बताउ, सुन्दैन छौ कि? हेर त हेर है। क्या भयो बट्टा तुमकी? तिम्रो चिउरा हेर्ने बेला त मुई हेर्दो।
एक मलाई किस गर्दै।
क्या भन्दा छौ? हेर त, बुढा भएर पनि नाटक गर्ने छौ क्या त? पहिला मेरा चिउरा हेर त, मेरा टाउको चिलम लागेको। यसरी हो कि त चिउरा हेर्ने? बट्टा भइकन पनि लाज मान्दैन हेर भने, बट्टा भएर पनि आजकल हाम्रो बट्टा।
मुखियालाई कहाँ नमस्कार दिन्छ?
किन हो भने झगडा गर्ने क्या भयो हँ?
नमस्कार।
झगडा होइन मुखिया।
नमस्कार गरे गालामा हाने। क्या गर्नुपर्ने थियो अब?
के भयो यो? के कारणले यहाँ आएको?
मेरी बुहारीको हालत हेर पनि छ मेरी बुहारीको हालत हेर पनि यो छोरो बेली बा थाहा हुँदैन, तिमी सही थाहा हुँदैन क्या?
थाहा भयो।
कुनै सबै थाहा हुने।
अनि थाहा भएपछि मुखियाहरूले हुन्छ।
तिम्रो छोराले उति हरे त
तेरो छोरो थापडे उठाइकन गयो त।
क्या भन्दा छ हँ? मेरो छोरो कहाँ छ परेको छ भन्दा छ क्या हो नि नाटकी?
थाहा भयो होला, गयो होला।
तेरो छोरो थाहा भयो, तेरा गोठा जानु पर्यो, मेरी बुहारीका गोठा किन गयो त?
मेरो छोरो बिहा गरिसक्यो, नसक्ने बिहा सकिसक्यो राति मेरो छोरो।
बट्टी भन्ने।
तिमी सबै त्यहाँ कलर हटाएर आउँदैन, पहिला मेरो कुरा सुनिएन। तिम्रो छोरो बेली भए राति 12 बजे मेरी बुहारी ठाउँमा किन जबरजस्ती भनेको जबरजस्ती हरेको? उही त्यहाँका जबरजस्ती हुन्। मेरो छोरो त्यसो गर्दैन, मेरो छोराले गरेको नै क्या बोलिछ त्यसरी हँ?
हेर न, थुप्रो त लागिछ रे।
किन गर्छ मेरो छोरो? गरे नै मेरो छोराले। छोराले गरेको भने के गाली भन्छ क्याको छ? तिमी मेरो छोराले गरेको। मेरो छोरो साथी।
खै तिमीहरू
मेरा बुढा गाउँ
मुखिया मुखिया आफ्ना घरका हुन्न।
मैले मिलाउन आँट्यो।
गाउँका मुखिया भएर त्यसले पनि अर्का घर मिलाउने हो।
हेर न यो तवा जस्तो बोल्छ छोरा।
हेर न।
मुखिया मेरा कोही गाउँ त समाउँछ गर मेरा कोही क्या जथा तथा उनका गाउँका मुखिया हुन्।
गाउँका मुखिया
त आफ्नो पैसा बढी खायो।
मेरो छोरा किन हेर त, मेरो माला पनि छुटाइ फालिदिएर त यसले।
यो अवसरमा मुखियाको पनि केही इज्जत रहेन भयो। यो तँ के गर्न आएको? मलाई कुट्न आएको कि कुट्न?
कुटी जा मेरा कोहीलाई उति आइकिन सुनको चाँदीका किन तिमी मेरा कुरा किन सुन्दैन छ भने मेरो डाको सुक्यो ढेलोपट्टिको पल्ले।
ल सुन,
एक गानु अगाडि छ, एक गानु पछाडि छ।
मेरा कोही
पोका पोका मुखिया, पोका मुखिया।
उपचार गर्न अस्पताल जा।
छोराले हरेको त्यो सोर्या भनिकन यहीँ आउनु, अस्पताल नजानु, मेरै घर आउनु। तिमी त्यसो धुल्काइकन 1 बजे आउने तिम्रो छोरो हो, अझ पनि छ आफ्नै छोराले साधु।
पक मेरो छोराले
मुखिया मुखिया नि तिमी
1 बजे आएको घर त्यहाँ छ, 1 बजे आएको घर आउँदैछ त मेरो छोरा। ए बटाइ फेरि मलाई त बोल्न दे बिचरा।
बोल्छ।
पुलिस ठाउँ जाने वाली हेर त, हेर।
तँ मुखिया पर
यो पुलिस ठाउँ, यी दुई पुलिस ठाउँ जाउँ भन्न लागेका छ। उहिले त कसा कसा मुद्दा मामिला यी मुखिया मुखियाले मिलाउँदा भनिकन आए, तिमी त उल्टो।
तेरो पोइ हेर भने कसरी औलीको छ त्यसै मेरा पोइका मेरा पोइकाहरूमा हात नलगा त्यसरी।
अब त्यो आफै काठमाडौँ मान्छे त्यसै छ, छोरो पनि बाप लागेको छैन भयो, तिनले हरेन होला भन्न सक्यो होइन, आई गएपल्ट होला।
औ मेरा बटा हो कि बटा पनि के बोल्ला छौ त? मेरो छोराले हरेको छैन भने के मतलब त?
साथी तँ
मेरो छोराका साथै हुँदो छु म त।
माथि यहीका छोरा र यही माछा मिलेर गरे आउनु।
हजुर
औ के कस्तो छ यसै उछिटीलाई मेरो छोरो मन पराएका भएर रेखा थापालाई ल्याउने मेरो रेखा छोरा पढाउ रेखा थापालाई मन पराएको यसरी बिहा गरे किन त बिहा होला मेरो छोरो।
नाटक हेर्ला
मेरी बुहारी त्यो दाजु कहाँ हो तँ महारानी?
म बुढी बिहा बुढी मान्छे यो तरुनी मान्छे नहोली क्या त।
ए ल त ल।
शान्ति।
हजुर यो झगडा फगडा झिक्कै भयो, तुमी पर लड्दा कि आउरै छ थाहा है। खुट्टा जोडी पनि मिल्छ हजुर। तुम्रा छोरा परि प्रहरी जाउँ भन्नु थियो, यो त प्रहरी भने कि प्रहरी ठाउँ जाउँ त्यहाँका प्रहरी ठाउँ जाउँ।
ए मुखिया
तगडा भने कल्पना
अब कुरा उसले गर्यो होला नगर्यो होला आफ्नो ठाउँमा छ, त्यो गाउँमा मिलाउनु पर्छ। यस्ता मुद्दा त कति मिलाउँदै आयो आयो, त्यो जस्तो मुद्दा मिलाउने मान्छे कहिले आएन। मुद्दा पनि मिलाउन आउने, झगडा पनि गर्न आउने रहेछ मान्छे।
निको हो त यो।
झगडा अगाडि एका दाँत त खनाएको दुई दाँत एकै आँगन हान्नु भने एका दाँत ठ्याप्प अगाडि तल
औ तेरा दाँत त निका छि।
मेरो यस्ता दाँत भए त कति बार लाग्दैन तँ।
तिमी बैकिनी बैकिनी यति सानो बोल्ने छ, झन् बुढा मिला पनि तिम्रो छोराले बिगार हर्यो हर्यो भनेपछि हर्यो। अनि मेरी बुहारीका घोडामा घाउका अनि तेरो यो कोही भन्ने त्यसै क्या बोली त छ त मेरा कोहीका हर्दो पछि लाग्दो। उहिले बा भनेका त मेरो पनि कोही यो त।
म त रुनिन ल अहिले त रुन लाग्यो हजुर
को हो यो बिचुडा आएको ट्याप्प?
मेरा घरमा कति मान्छे हुन्न आउँदैन का त।
अब ए कुरा चुप,
तेरा घरमा त हाम्रा घर मान्छे त यी हेर, मेरा घर मान्छे
अनि यो कुरा के भयो भन्दाखेरि टाकाबाट पनि चल्दैन,
त्यहाँ नसा छुटाउने छ डाँगाबाट मात्र।
यसो गर्नु पर्यो, सल्लाह गरौँ, सल्लाह गरौँ,
गर्नु पर्यो हजुर, तिमी एका कुरा नसुन, यो बिपे त यसै हो।
सल्लाह
मलाई
बाटोमा छिक्ने पसिना काम थियो।
सल्लाह गरौँ,
बुहारीको सट्टा मुला अस्पताल लिनु पर्ने भइगयो अब यहाँ।
सल्लाह गरौँ। ल
यसले मिलायो भने मिलायो, नत्र तेरो पनि कुण्डो हान्नु।
ए बस परिपर जा।
नाक टाढै भन्नु न।
कुरा मिल्दैछ, रुनु पर्दैन। ल रुनु पर्दैन भन्दैछु, अलि
नानु
हुँदैन त्यो, मिल्छ त्यो। उता यहाँ मंगलसेन गएपछि जिल्लामा गएपछि झन् बेजत भएर राष्ट्रिय बेजत हुन्छ अहिले।
बुहारीलाई के छ हामीले मान्नु मानिल्यौँ।
आइगयो। एकछिन अन्तर्राष्ट्रिय
500 औषधि 500 यो अरू घरहरू मिलाउनु पऱ्यो क्या ठिकै हो।
त्यहाँ हेर्नु न कुन छ, त्यहाँ भएको कुन छ?
अब हामी बाहिर त्यसैहरू क्या त कन्फर्म त्यसैहरू
त्यो यसो छ,
ल त
तर सम्झाइदिनु त ल।
अझ यो दिमागै बसेको छैन क्या भन्दा हो।
यसले त झन् 20,000 भनेर 20,500 दिन्छु भने अब
अहिले तेरो छोराले मेरी बुहारीको जबरजस्ती गरेर 20,000 तिरेलाई, भोलि अर्को छोरो पनि 20,000 तिरेलाई अर्को गरला, भोलि अर्को बिहे 20,000 तिरेलाई अर्को गरला, त्यसरी गर्नु मिल्छ? त्यसरी
मिल्लो क्या मिल्दैन, मिलिजान्छ।
मुखिया त रहेछ नि त। ओ रमेशजी
रुपियाँ हुँदै भन्दैमा अर्काको इज्जत खेल्न।
अब भइसकेपछि जान्छ त जिल्लामा जाऊ, त्यहाँ दुनियाँले नाटक गरेर त्यहाँ सबै दुनियाँले देशभरि थाहा आएर आफ्नो बुहारी बुहारी ए भन त्यहाँ
त्यो सरे जिल्ला आउँछ भने बटो तिमी केना पुरा बुढा रिसाएकेर
झन् गाउँको कुरा गाउँमा मिलाउनु, गाउँको
हाम्रो इज्जतको कुरा हुँदैछ भने उसै जिब्रो बाहिर निकाल।
ओहो,
बुहारी अझ अब एउटै कुरा मिलाउनु पर्ने क्या त, मुखियाले यत्रो मुद्दा मिलाउने मान्छे क्या त्यति मिलाएर सक्दैन क्या?
यो त घरभित्र कुरा भयो।
यो त घरभित्र कुरा घरै राख्नु पर्दछ।
भोलि बिहान पल्ला घरको थाहा पाला, भोलि पल्ला गाउँको हुने थाहा पाला, भोलि तल इलाका थाहा पाला, जिल्लामा थाहा पाउन, देशभरि थाहा पाए त्यो नाक त सट्टै गइगयो त। अनि
हामीले थाहा पाएन हजुर नाक
कि यही बड्डीको आँखा फुट्यो कि यही मुखियाको आँखा फुट्यो?
कुरा मिल्यो।
उयोले घर
अब यत्रो गाउँमा थाहा पाएन। अब
ल ल ल, ठिक छ, यति
होइन त झन् यतिले थाहा पाएका छन् पुलिस ठाउँ क्या झन् कहाँ थाहा काहीँ न कसरी थाहा पाउँदो भयो हजुर।
झन् हुन्छ कुरा मिल्यो।
हाम्रो त थाहा भएन, त्यहाँ त मान्छेको त कसा पित्ता लाग्दैन थाहा छैन, थाहा पाएन।
ल ल, एउटा त्यो हुँदैन, त्यो मुखियाले मिलायो त मिल्यो कुरा एकदम। ल
उयो घर गइकन सम्झाउला अझ निकरी हजुर। हामी बाहिर त
कुरा मिल्यो, कुरा मिल्यो एकछिन टाइमसम्म।
मिलेन मिलेन
हामी बाहिर त
आयो त, आयो अर्को मुखिया आयो। आयो अर्को। नमस्कार नमस्कार।
निकरी हरिलाई
राजा बना राजु।
यो कुरा चन्द्रमणि एलियन आज।
ठिक छ हजुर, एकदम आराम सन्चै छ।
उही तर पोल्थिङ
को त्यो के भएको के
त्यसलाई क्या हुँदो, केही भएको नै, क्या हुँदो त केही भएको नै।
दुमै लाजा लाजा भने अँगालो नै।
तल खोलाउँदो त ऊ टिप्न गएको बेला खुडी मुडी पड्क्यो।
थोडा दाँत देखा।
क्या भयो भन्दा त केही भएको नै यसलाई।
केही छैन, 20,000 भयो।